Hello friends, welcome back to the second part of the habits of highly successful people. Second habit, एबाट आउँछ एफर्मेसन। आफैसँग पोजिटिभली कुरा गर्नु एउटा पावरफुल चिज हो। यसलाई हरेक प्रोफेसनल एथलिट्स, एक्ट्रेस र सक्सेसफुल इन्टरप्रेन्योरहरू प्रयोग गर्ने गर्छन्। एफर्मेसन अरू केही पनि होइन, एउटा पोजिटिभ स्टेटमेन्ट हो जुनलाई हामी धेरैचोटि भन्या भने गर्छौँ, जसले गर्दा त्यो कुरा हाम्रो सबकन्सियस माइन्डमा बस्न थाल्छ र हाम्रो ब्रेनले त्यो कुरालाई साँचो मान्न थालेको कारणले गर्दा हामी पनि रियालिटीमा त्यस्तै बन्न थाल्छौँ। फर इक्जाम्पल, यदि तपाईँ आफैले आफैलाई नै धेरैचोटि "I am a good leader, I am a good leader" भन्नुहुन्छ भने यो कुरा तपाईँको ब्रेनमा बिस्तारै बिस्तारै बस्न थाल्छ र एकचोटि यो कुरा तपाईँको सबकन्सियस माइन्डमा बसिसकेपछि तपाईँ रियालिटीमा नि एउटा राम्रो लिडर बन्नुहुन्छ। यो काम तपाईँ आफ्नो भिजनलाई लेखेर पनि गर्न सक्नुहुन्छ। थर्ड हेबिट, भीबाट आउँछ भिजुअलाइजेसन। भिजुअलाइजेसन र एफर्मेसन यो दुईवटा पावरफुल टेक्निक एक अर्का बिचमा अलिअलि सिमिलर छन्। एफर्मेसनमा तपाईँ तपाईँको कुरालाई धेरैचोटि रिपिट गरेर आफ्नो सबकन्सियस माइन्डमा बसाउनुहुन्छ भने भिजुअलाइजेसनमा तपाईँ तपाईँको इमेजिनेसनको प्रयोग गरेर त्यो कुराको बारेमा सोच्नुहुन्छ र इमेज बनाउनुहुन्छ दिमागमा, जुन तपाईँलाई रियालिटीमा चाहिन्छ। फर इक्जाम्पल, तपाईँ गिटार बजाउन चाहनुहुन्छ। एक घन्टा अगाडि इमेजिन गर्नु कि तपाईँ तपाईँको गिटारको वायरमा टच गर्दै आफ्नो फेभरेट सङ प्ले गर्दै हुनुहुन्छ र किताब पढ्नुभन्दा अगाडि सोच्नु कि तपाईँको हातमा किताब छ र तपाईँ त्यो किताबलाई खुसीका साथ रमाइलो मानेर पढिरहनु भएको छ। यसरी भिजुअलाइज गरेपछि तपाईँलाई जुन काम पहिला जति गाह्रो हुन्थ्यो, त्यो काम तपाईँलाई अलि सजिलो लाग्न थाल्छ र यसरी नै तपाईँ अरू पनि धेरै कुराहरूको लागि भिजुअलाइजको प्रयोग गर्न सक्नुहुन्छ। फोर्थ हेबिट, ईबाट आउँछ एक्सर्साइज। यो एउटा बेसिक कुरा हो। बिहान तपाईँ जब ब्लड फ्लो बढाउनुहुन्छ, तब तपाईँको कन्सन्ट्रेसन इम्प्रुभ हुन्छ र तपाईँको हेल्थमा पनि धेरै सुधार आउँछ। यसको पोइन्ट यो हो कि तपाईँको आँखा खुलोस् र तपाईँ अझै अलर्ट हुन सक्नुहोस्। जब तपाईँको हार्ट रेट बढ्छ, तब तपाईँको आँखा आफै खुल्छ र तपाईँ बाँकी दिनलाई राम्रोसँग फेस गर्न सक्नुहुन्छ। यदि तपाईँसँग धेरै टाइम छैन भने तपाईँ एक मिनटको लागि जम्पिङ ज्याक्स पनि गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको दिमागमा अक्सिजन जान्छ, तपाईँको थिङ्किङ क्लियर हुन्छ, तपाईँलाई बेटर फिल हुन्छ, तपाईँको एनर्जी लेभल बढ्छ पुरै दिनको लागि र यस्तै अरू पनि धेरै फाइदाहरू छन् एक्सर्साइज गर्नुको। फिफ्थ हेबिट, आरबाट आउँछ रिडिङ। रिडिङ पर्सनल ग्रोथको लागि धेरै राम्रो कुरा हो। यदि तपाईँ हरेक बिहान self help book, moral stories बुकहरू 10 पेजेस पढ्ने प्रयास गर्नुहुन्छ भने र यो कुरालाई तपाईँ एक वर्षसम्म फलो गर्नुहुन्छ भने तपाईँ 365 days, one इयरमा 3650 page पढेर लगभग 18वटा बुकको नलेज आफूमा राख्नुहुन्छ। तर बिहान उठेर न्युज पेपर पढ्दा नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। So always read those books which increase your knowledge and intelligence. Sixth habit, एसबाट आउँछ स्क्राइबिङ। स्क्राइबिङको मतलब हो राइटिङमा थोरै समय आफ्नो थट्स र फिलिङ्स लेख्नमा दिनु। यसलाई मर्निङ पेजेस पनि भनिन्छ। यसले गर्दा तपाईँले सधैँ केही नयाँ सिक्नुहुन्छ। अथर पेजेसलाई दुई पार्टमा लेख्ने गर्छन्। फर्स्ट पार्ट लेसन लर्न, मतलब कि आजसम्म तपाईँले के के सिक्नुभयो र के के एचिभ गर्नुभयो। सेकेन्ड पार्ट न्यू कमिटमेन्ट, मतलब कि अझै के के इम्प्रुभ गर्ने, के सिक्ने, के नयाँ गर्ने। यो मेथडले अथरलाई के एचिभ गरे र के इम्प्रुभ गर्न बाँकी छ भनेर सहयोग गरेको थियो। यो सबै रुटिनलाई फलो गर्नको लागि तपाईँ बिहान चाँडै उठ्नुपर्छ। सबै रुटिन 8 बजेको भन्दा पहिलेको हो। यदि तपाईँ आफ्नो दिनको सुरुवात अलार्मलाई स्नुज गर्नबाट सुरु गर्नुहुन्छ भने यो सक्सेसफुल व्यक्तिहरूले फलो गर्ने रुटिन तपाईँको लागि काम आउँदैन। यस्तो गर्दा तपाईँ अझै थकाइ फिल गर्नुहुन्छ। यस्तो गर्दा तपाईँ गहिरो निन्द्रामा मात्र होइन, तपाईँ सबकन्सियसली आफैले आफूलाई यो पनि भनिरहनु भएको हुन्छ कि म दिनको सामना गर्न सक्दिनँ। र यदि तपाईँ यो महत्त्वपूर्ण जिन्दगीको सम्मान गर्नुहुन्छ भने आजदेखि नै अलार्मलाई स्नुज गर्ने बानी हटाउनुहोला। साथीहरू, यदि तपाईँहरूले the miracle morning बुकको फर्स्ट पार्ट हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा दिएको फर्स्ट लिङ्कमा क्लिक गरेर त्यो भिडियोलाई हेर्नुहोला। त्यो भिडियोमा हामीले फर्स्ट हेबिट साइलेन्सको बारेमा केही महत्त्वपूर्ण कुराहरूलाई डिस्कस गरेका छौँ। साथीहरू, आजलाई यति नै। I hope you like this video. यदि तपाईँलाई यो भिडियो र यो च्यानलमा अपलोड भएको अरू भिडियो राम्रो लागेको छ भने र आउने समयमा नि यस्तै नलेजेबल भिडियो हेर्न चाहनुहुन्छ भने यो क्युमो नेपाल च्यानललाई सब्सक्राइब गरेर त्यसको साइडमा आएको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्नुहोस्, जसले गर्दा तपाईँले यस च्यानलमा अपलोड भएको भिडियोको नोटिफिकेसन पाउनुहुनेछ, जुन भिडियोले तपाईँको लाइफ बेटर बनाउन हेल्प गर्न सक्छ।
And finally, thanks for watching.